जय मसीह तथा नमस्कार दर्शकवृन्द, तपाईहरु यस समय हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल।
भन्नुहोस् कि येशूको नाउँमा व्यवसाय म आजदेखि अगमवाणी गर्छु, ए व्यवसाय तैँले नाफा दिनुपर्छ।
तपाईलाई हार्दिक स्वागत गर्दछु। म मोहन श्रेष्ठको साथमा तपाईहरुलाई यो हप्ता आशिषमय वचन लिएर आएको छु।
हालेलुया।
वचनको शीर्षक छ चाहिँ योएलको पुस्तकबाट आएको छ वचन चाहिँ है।
तपाईँ जे कुरामा डराउनुहुन्छ, जे कुरामा तपाईँ परमेश्वरको शक्तिबाट हिँड्नु हुँदैन, आफ्नो शारीरिक शक्तिको निम्ति भएपछि डर आउँदछ।
वचनको शीर्षक छ तपाईको बोलीमा आश्चर्य कर्म छ। तपाईले कस्तो बोली बोल्नुहुन्छ, म कस्तो बोली बोल्दैछु।
जे कुरामा तपाईँलाई डर आउँदछ तपाईँलाई त्यही कुराले
हामीले त्यो आशिषको बोलीहरू बोल्दैछौँ भने आशिषै आशिष हुनेछौँ। यदि हामी शराबको बोली बोल्छौँ भने चाहिँ शराबको बोली आउँछ।
र मैले यो साइकल चढ्दाखेरि सिकेको पाठ यो
प्रिय मित्रहरू, आजको वचनले हामीलाई यही सिकाउँदछ, यही पाठ सिकाउँदछ। हामीले असल बाटोमा हिँड्न सिकाएको ख्रीष्टको बाटो चाहिँ साँच्चै अमूल्य छ। तपाईँ र आज मैले यो वचन सुन्नु जरुरी छ र हामीले आफ्ना परिवार, आफ्नो बालबच्चालाई पनि सही बाटोमा हिँड्न हामीले सक्दो रहेछ। हामीले बालबच्चालाई कस्तो बोलीद्वारा बोल्नुपर्ने रहेछ कि आज जस्तै योएलको पुस्तकले हामीले आज भनेको जस्तै योएल 3:10 पदमा हामीले यहाँ हेर्ने भने के पाउँछ भने साँच्चै नै यहाँ लेखिएको छ। यहाँ शीर्षकमा म थोरै तपाईँलाई वचन भनेछु है। यहाँ भनेको छ, कमजोरीहरूले भनुन्, कमजोरीहरूले भनुन् म बलियो छु। हालेलुया। कमजोरीहरूले भनुन् म बलियो छु। हाम्रो व्यापारमा आशिष आएको छैन, हाम्रो बालबच्चामा आशिष छैन भने हामी आशिष बोल्न सुरु गर्नुपर्ने रहेछ। आशिष बोल्न सुरु गर्नुपर्ने रहेछ। हामीले जब आशिष बोल्छौँ भने सबै कुरामा आशिष आउँछ। प्रिय मित्रहरू, यदि हामीले शराब बोल्छौँ भने शराबै आउँछ। त्यस कारण हामीले शराब होइन, आशिष बोलौँ र आशिष चाहिँ जीवनमा ल्याउँ र परिवार, फ्यामिली, हाम्रो बालबच्चा, जागिर सबैमा आशिष बोलाउँ र आशिष ल्याउँ भने आजको वचन जोरदार साथ हामीले ताली बजाएर स्वागत गरेछौँ। पास्टर टेक बहादुर दाहालज्यूलाई म welcome गर्दै तपाईँहरूमा म छुट्टिने छु। तपाईँहरू यस वचनलाई सुरुदेखि अन्तसम्म हेरिकन सहायता गरिदिनु होला र लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु।
वचनको शीर्षक चाहिँ तपाईँको बोलीमा आश्चर्य कर्म छ। र योएलको पुस्तक 3 अध्यायको 10 पदको ख खण्डलाई पढेर आजको वचनको थालनी हामी गर्नेछौँ। योएलको पुस्तक 3 अध्यायको 10 पदको ख खण्ड। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, कमजोरीहरूले भनुन् म बलियो छु। हालेलुया। कमजोरीहरूले भनुन् म बलियो छु भनेर चाहिँ यस खण्डमा यहाँ बताइएको छ। र आजको वचनको शीर्षक चाहिँ तपाईँको बोलीमा परमेश्वरले आश्चर्य कर्म राख्नु भएको हुँदछ। तपाईँले जे बोल्नुभयो त्यसमा प्रभुले शक्ति हालिदिनु भएको हुन्छ। त्यसमा सृष्टि गर्ने शक्ति प्रभुले तपाईँको बोलीमा हालिदिनु भएको हुन्छ। तर हामी प्राय मानिसहरू के गर्छौँ भने जे जे कुराहरूबाट हामी भएर गइरहेका छौँ, हामी बिरामीबाट भएर गइरहेका छौँ भने हामीलाई जो दुष्ट आत्माले बिमारबाट आक्रमण गर्यो त्यही बिमारै सम्बन्धी हामी कुराहरू गरिरहेका हुन्छौँ। मलाई हिजोदेखि एकदम टाउको दुख्न सुरु गर्यो, पहिला पहिला पनि त्यस्तो हुन्थ्यो, सायद मलाई यही बिमारले लिएर जान्छ होला भनेर चाहिँ हामी त्यसरी मृत्यु बोल्न थाल्दछौँ। र दुष्ट आत्माले हाम्रो शरीरमा, हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा, हाम्रो पढाइ लेखाइमा, हाम्रो जागिरमा, हाम्रो सम्बन्धमा, यी विभिन्न कुराहरूमा दुष्ट आत्माले आक्रमण गर्छ अनि हामी त्यही कुराहरू बोल्दै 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 जान्छौँ र हामीले हाम्रो जीवनमा हार ल्याउँछौँ, हामीले हाम्रो जीवनमा मृत्यु ल्याउँदछौँ र हाम्रो जीवनलाई हामीले यही प्रकारले सिद्ध्याउँदै लान्छौँ। तर पवित्र बाइबल धर्मशास्त्रमा त अर्कै कुराहरू भनिएको छ कि कमजोरहरूले भनुन् म बलियो छु। अब दुष्ट आत्माले गरेको आक्रमणका कुराहरूलाई त्यसैलाई तपाईँ हामीले मोडिफाई गर्दै, त्यसैलाई तपाईँ हामीले बेस लिएर त्यसैलाई तपाईँ हामीले बोल्दै बोल्दै जानु भनेर बाइबलमा भनिएको छैन। तर हामीले बोल्ने कुराहरू चाहिँ परमेश्वरको शक्ति सम्बन्धी बोल्न पर्दछ। प्रभुले तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञा के छ ती कुराहरू बोल्न पर्दछ। प्रभुले तपाईँको जीवनमा, जिन्दगीमा के के आश्चर्य कर्म गर्नुभएको छ, चङ्गाई गर्नुभएको छ, छुटकारा दिनुभएको छ, आशिष ल्याउनु भएको छ, तपाईँले के के कुराहरू जीवनमा देख्नु भएको छ त्यो कुराहरू तपाईँले बोल्दै बोल्दै जानुपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। र अघि मैले पढेर सुनाएँ योएलको पुस्तक 3:10 मा, 10 को ख खण्डमा कि कमजोरहरूले भनौँ म बलियो छु। यसको अर्थ ढाक्नुहोस् भनेर भनेको होइन, तर यसको अर्थ चाहिँ परमेश्वरको शक्तिमा तपाईँ बोल्नुहोस् भनेर चाहिँ बताइएको हो। कुनै विद्यार्थीले कुनै पनि विषयमा अलिक कमजोर हुनुहुन्छ भने मलाई इङ्ग्लिस विषय चाहिँ मलाई मनै पर्दैन, इङ्ग्लिसमा चाहिँ म गुल्टिन्छु गुल्टिन्छु होला भनेर चाहिँ त्यो विद्यार्थीले चाहिँ जुन कुरा उहाँलाई लाग्दछ त्यही कुराहरू बोलिराख्दा बोल्दा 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 त्यही नै कुरा हुन आउँछ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र कोही मानिसले मेरो यो छोरा यो मेरो छोरी बिग्रेर जान्छ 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 भनेर चाहिँ भनेको भनेकै गर्नुभयो भने फेरि तपाईँले भन्नुभएको कुरा चाहिँ भविष्यवाणी हुन सुरु गर्छ। दुष्टात्माले तपाईँको बोलीमा शक्ति हालिदिन्छ र जब तपाईँले बोल्नुभयो, बोल्ने कुराहरूमा चाहिँ नकारात्मक कुरा होस् त्यसमा पनि सृजना हुन पुग्दछ, सकारात्मक कुरा होस् त्यो पनि सृजना हुन पुग्दछ। त्यही कारणले कमजोरहरूले भनौँ म बलियो छु भनेर चाहिँ भन्ने कुरा चाहिँ त्यो हो। तपाईँको व्यवसाय अलिकति धराशय भएर गएको छ, बिग्रेर गएको अवस्थाहरू छ भने अब मेरो यो उसले काम देला जस्तो छैन, अब यसले मेरो सबै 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 कुराहरू सक्छ होला, जमिन पनि बिक्री गराएर सक्छ होला, देखि लिएर सबै सर सम्पत्तिहरू टाकटुकै खाइदिन्छ होला भनेर तपाईँले दुष्ट आत्माले तपाईँको व्यवसायमा तपाईँको व्यापारमा आक्रमण गर्यो। अब तपाईँले त्यही व्यापार व्यवसाय सम्बन्धी तपाईँले बोलेको बोलेकै त्यो तपाईँले मृत्यु बोलेको मृत्यु बोल्नु भएको बोल्नु भएको बोल्नु भएकै गरेर जानुभयो भने दुष्ट आत्माले त्यहाँ मौका पाउँदछ र तपाईँको व्यवसाय व्यापार, चाहे तपाईँको स्वास्थ्य होस्, चाहे छोराछोरी होस्, चाहे श्रीमान श्रीमतीको सम्बन्ध होस्, चाहे जेसुकै कुराहरू किन नहोस्, तपाईँले चाहिँ आशिष बोल्नु पर्नेमा, जीवन बोल्नु पर्नेमा, आशा बोल्नु पर्नेमा तपाईँले मृत्यु बोल्नु भयो भने त्यो खतम भएर जान्छ भनेर चाहिँ बाइबलले बताएको हो। त्यसै कारण दोस्रो कोरिन्थीको पुस्तकमा विश्वासीहरू चाहिँ देखेका कुराहरूबाट होइन तर विश्वासबाट हिँड्दछन् भनेर चाहिँ त्यो बताइएको हो। विश्वासबाट हिँड्ने मानिसहरू तपाईँ र म देख्दाखेरि सबै नाश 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 भएर गइरहेको छ, तर तपाईँ र म बोल्नु पर्ने कुराहरू चाहिँ जीवन। मेरो व्यापार नाश भएर जानेवाला छैन, मेरो व्यापार नाफा भएर जानेवाला छ। मेरो स्वास्थ्य नाश भएर जानेवाला छैन, यानि बिग्रेर जानेवाला छैन, मेरो स्वास्थ्य अब सप्रेर जानेवाला छ। मेरो छोराछोरी बिग्रेर जानेवाला छैन, मेरो छोराछोरी अब सप्रेर जानेवाला छ। मेरो श्रीमानसँग सम्बन्ध बिग्रेर जानेवाला होइन, मेरो श्रीमानसँग अब सम्बन्ध अझ सप्रेर जानेछ। मेरो श्रीमतीसँग सम्बन्ध बिग्रेर जानेवाला होइन, मेरो श्रीमतीसँग अब सम्बन्ध अझ सप्रेर जानेछ। मेरो बाउ आमासँग मेरो सम्बन्ध बिग्रेर जानेवाला होइन, अब मेरो बुवा आमासँग अझ सम्बन्ध सप्रेर जानेछ। मेरो जागिर खुस्किनेवाला होइन, म त प्रमोसन हुनेवाला छु। हालेलुया। यो चाहिँ विश्वासबाट हेर्ने कुराहरू भनेर चाहिँ बाइबलले बताउँदछ। र हामी विश्वासीहरू दृष्टिले देखेका कुराहरूले होइन, हामी चाहिँ विश्वासले हेर्दछौँ। आमेन। र यो प्रकारले हेरोस् भन्ने चाहिँ प्रभुले हामीलाई चाहनुहुन्छ। त्यही कारणले हामीलाई सबैले विश्वासी भनेको कुराहरू चाहिँ त्यो हो। प्रभुलाई नचिनेका हाम्रा साथी मित्रहरू आफन्तहरूले पनि हामीलाई विश्वासी भनेको कुरा चाहिँ त्यो हो। देखेको कुराहरूबाट मात्रै हिँड्नेलाई विश्वासी के भनिराख्ने, नदेखेको कुराबाट हिँड्ने पो विश्वासी हो। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, विश्वासी भनेको चाहिँ दृष्टिले होइन तर विश्वासबाट हिँड्ने भनेर चाहिँ बताइएको छ। अब म तपाईँलाई अलिकति सिम्पल फर्ममा बुझ्ने अवस्थामा जान्छु। मैले अलिकति प्रिन्सिपल सिद्धान्त टाइपको वर्णन गरेँ। र म सानो हुँदाखेरि भन्नाले त्यस्तै टिन एजमा आउँदै थिएँ होला, मेरो गाउँको एकजना चुर्से भन्ने दाइले साइकल किन्नुभएको थियो। त्यतिखेर एउटा घरमा साइकल भयो भने त्यो घरलाई धनी मान्छे मानिन्थ्यो। अनि साइकल किन्नु भएको थियो र मलाई साइकल सिक्नुको लागि दिनुभयो उहाँले। र साइकल सिक्न थालेँ मैले। साइकल सिक्दाखेरि मैले के थाहा गरेँ भने, म त्यो भर्खर भर्खर सिकेको समयमा बाटोमा साइकल चलाएर धर्मराउँदै धर्मराउँदै जाँदाखेरि मेरो मन त्यो बाटोको छेउ बाटोमा भएको खाल्टाखुल्टी थियो। त्यतिखेर हाम्रो झापाको झिलझिलेको त्यो बाटो पिच भएको थिएन, त्यो खाल्टाखुल्टी थियो र म पहिला पहिला पनि खाल्टाखुल्टीमा परेको थिएँ। त्यसले गर्दाखेरि मलाई त्यो हात, त्यो लडाइँ, त्यो दुखाइ अनुभव थियो। त्यसले गर्दाखेरि अब साइकल लिएर जाँदै गर्दाखेरि त्यहाँ खाल्टो आयो भने म त्यहाँ पर्छु होला भनेर साइकल यता लिएर जानु खोज्यो, गएर गामराङ गुमरुङ त्यहीँ परिहाल्थेँ। र त्यो खाल्डो मेरो लागि चुम्बक जस्तो हुन्थ्यो, तर खाल्डो चुम्बक थिएन। समस्या चाहिँ यहाँ थियो, म भित्रको डरमा थियो। जहाँ गएर म लड्छु भन्थेँ म त्यहीँ नै गएर लडिहाल्थेँ। र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको कुरा पनि त्यही नै हो। तपाईँ जे कुरामा डराउनुहुन्छ, जे कुरामा तपाईँ परमेश्वरको शक्तिबाट हिँड्नु हुँदैन, आफ्नो शारीरिक शक्तिमा निक्लिनु भएपछि डर आउँदछ। जे कुरामा तपाईँलाई डर आउँदछ तपाईँलाई त्यही कुराहरू हुन थाल्दछ। र मैले त्यो साइकल चढ्दाखेरि सिकेको पाठ चाहिँ त्यो बाटोको खाल्टाखुल्टीहरू चाहिँ मेरो लागि चुम्बक जस्तो बन्दथ्यो। कारण ममा त्यहाँ परेर म लड्छु होला, मर्छु होला भनेर चाहिँ डराउँथेँ। र त्यति मात्रै होइन, त्यो चढ्ने बेलामा आज चाहिँ मेरो टाउको साउको फुट्छ होला त्यो खाल्टोमा भन्थेँ पनि, मुखले पनि म अगमबाणी गर्थेँ फेरि त्यसरी, र भरे गएर म खाल्टामा गामराङ गुमरुङ पर्थेँ। र प्रियहरू, बाइबल धर्मशास्त्रले बताएको कुरा त्यही नै हो। हामी जे कुरादेखि डराउँदछौँ र त्यो कुरा बोल्दछौँ, हाम्रो डर बोल्दछौँ, हाम्रो जीवनमा दुष्ट आत्माले त्यही त्यही कुराहरू हाम्रो जीवनको भविष्यवाणी पुरा गरिदिन्छ र त्योबाट हामी अलग हुनपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र मेरो आमाको साथी गाउँमा एकजना, उहाँहरू पनि दाहालै हो, दाहाल भएकोले गर्दाखेरि हामीले बढी बढी भन्थ्यौँ। र उहाँ बढी आमा चाहिँ मेरो आमाको साथी हुनुहुन्थ्यो र यो यस्तै जाडो महिनामा उहाँहरू जम्मा हुनुहुन्थ्यो र जुम्रा मारामार गर्नुहुन्थ्यो। घाममा बाहिर निक्लेर गुन्द्रीमा बसेर जुम्रा मारामार गर्नुहुन्थ्यो। र जुम्रा मारामार गर्ने कुराहरूमा गर्दै गर्दाखेरि म त सानो थिएँ र हामी उहाँको वरिपरि फुच्ची केटाहरू वरिपरि गएर गुच्चाहरू खेल्यो, यता गऱ्यो त्यता गऱ्यो, त्यसै गरी हिँड्थ्यौँ। तर आमा र बडी आमाले के के गफ गर्दैछन् त्यो चाहिँ म सुन्थेँ। फेरि सुन्दाखेरि बडी आमाले समय समयमा भन्नुहुन्थ्यो, बहिनी तपाईँको दाइले त अर्को ल्याउँछ होला जस्तो लाग्छ हौ मलाई त, अर्को सौदा हाल्छ होला जस्तो लाग्छ र कतैतिर गएर कोठा लिएर बस्छ होला जस्तो लाग्छ र हामी त बिच पर्छ होला, हामी त एकदम दुःख पाउँछौँ होला परिवारको सदस्यहरू भनेर जस्तो लाग्छ र म त पागलै हुन्छु होला जस्तो लाग्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि मेरो आमाले, आमा त्यतिखेर विश्वासी हुनुहुन्थेन र आमाले त्यो बडी आमालाई भन्नुहुन्थ्यो, ए दिदी यस्तो कस्तो कुरा गरेको, यस्तो कुरा नगर्नुहोस्, यो त अलक्षित कुरा हो भनेर चाहिँ मेरो आमाले मेरो बडी आमालाई यसरी चाहिँ सम्झाउनुहुन्थ्यो। उहाँहरू बडी आमा भन्नाले आफ्नै बडी आमा चाहिँ होइन, यसरी सम्झाउनुहुन्थ्यो। तर पनि बडी आमाले यो कुराहरू रिपिट गरिराख्नुहुन्थ्यो, दोहोऱ्याइराख्नुहुन्थ्यो र उहाँको जुम्रा हेराइ गफ गराइको वरिपरि म धेरैचोटि ती कुराहरू दोहोरिएको म सुन्दथेँ। र यो प्रकारको अगमबाणी उहाँले गरिराख्नुभयो र यो अगमबाणी पुरा हुनको लागि धेरै समय लागेन, करिब 10 देखि 12 वर्षको बिचमा होला। त्यो म सानो हुँदाखेरि सुनेको, म जवान हुँदा हुने हुने समयमा, टिनेजको समयमा चाहिँ लु फलानु त्यो डाक्टर बडाले त अर्को श्रीमती ल्याएर तोपगाछी भन्ने ठाउँमा गएर चाहिँ कोठा लिएर बस्यो अरे, त्यहीँ औषधि पसल खोलाउनु भयो अरे भन्ने चाहिँ त्यस्तो गाउँमा हल्ला चल्यो। त्यो पछि चाहिँ उहाँ बढी पागल हुनुभयो, उहाँको छोराछोरीहरू बडो बिजोग भए। माइला चाहिँ छोरा हाम्रो घरमा अलि बस्न आउनुभयो, आयो लगायत अरू एउटा साइला छोरा बिहारतिर गयो, त्यो अर्थ पागल जस्तो भएर हिँड्यो। जेठा चाहिँ छोरा चाहिँ शिलोङको माथि कोइला खानीमा उहाँ जानुभएको थियो काम गर्नको लागि, त्यतै बौलाएछ। राति 12 बजीतिर पुरुक्कै उफ्रिने, पटट कुद्ने त्यस्तो प्रकारको भएछ। अनि त्यस्तो भयो। तर त्यो कुरा म यत्रो हुँदाखेरि मेरो बडी आमा र आमाको बिचमा कुराकानी त्यो बडी आमाले भन्दै गरेको सुन्थेँ र उहाँले जुन कुरा डर मनमा लिनुभएको थियो त्यो मुखबाट निकालेर भनेको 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 गर्नुभयो र दुष्ट आत्माले लु खा, तैँले खोजेको यही हो नि त भनेर चाहिँ ल्याएर दिइदियो। त्यसले गर्दाखेरि प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई नकारात्मक डर नलिनु, कारण तपाईँको साथमा प्रभु हुनुहुन्छ। आमेन। नकारात्मक डर नलिनु र त्यो नकारात्मक डरलाई तपाईँले नबोल्नु, तपाईँले नबोल्नु भनेर चाहिँ तपाईँले मैले नबोल्नु भनेर चाहिँ बताइएको। कमजोर महसुस भएको बेला पनि म कमजोर छु भनेर नभन्नु, म चाहिँ बलियो छु, मलाई कुनै पनि त्यस्तो कुराहरू आइपर्नेवाला छैन भनेर चाहिँ भन्नु भनेर चाहिँ त्यहाँ बताइएको। हालेलुया। र पवित्र बाइबल धर्मशास्त्रमा मैले उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि एकजना व्यक्तिको विषयमा सृष्टिकर्ता परमेश्वरले एकदम धेरै गर्व गर्नुहुन्छ, बाजी नै ठोक्नुभयो शैतानसँग। र त्यो व्यक्तिको नाम चाहिँ अयुब थियो। तर त्यो अयुब जो धर्मी व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरले सम्म धर्मी व्यक्ति भनेर चाहिँ घोषणा गर्नुभएको व्यक्ति अयुब धर्मी व्यक्ति हुनुहुन्थ्यो। तर उहाँमा एउटा समस्या थियो। समस्या के थियो भने उहाँमा मेरो छोराछोरी 10 जना छोराछोरीहरू मर्लान् कि, मेरो 7000 भेडा बाख्रा खतम होला कि, 500 हलगोरु खतम होला कि, 500 ऊँट खतम होला कि भन्ने त्यो प्रकारको उहाँमा डर थियो। र उहाँले जुन कुराको डर लिनुभयो श्रीमतीसँग त्यो भन्दै जानुभयो होला, हौ फलानी मलाई त किन हो किन, मलाई त यस्तो लाग्छ, मेरो छोराछोरी मर्लान् जस्तो लाग्छ, एक्सिडेन्टमा पर्लान् जस्तो लाग्छ भन्ने जस्तो त्यस्तो त्यस्तो डर उहाँले बोल्न सुरु गरिराख्नु भएको थियो होला। र एक दिन यस्तो समय आयो, एक दिनमा श्रृङ्खलाबद्ध प्रकारले घटना घट्यो। उहाँको त्यो 7000 भेडा बाख्रा भेडाहरू, 3000 ऊँट, 500 हलगोरु, 500 गधा र 10 जना छोराछोरी, 10 जना छोराछोरी भोज खाँदै थिए, घरले थिचेर गरममै मारिदियो, एकै चियानमा 10 जनालाई खतम पारिदियो। र 7000 भेडा खतम भयो, गोरु खतम भयो, गधा खतम भयो, ऊँट खतम भयो, सब कुरा खतम भयो। उहाँ करोडपति मान्छे एक दिनमा नै रोडपति बन्ने, तुरुन्तै खतम भयो। र उहाँको शरीरमा यस्तो रोग लाग्यो कि छालालाई त यो लुगाले छुनै मिलेन। छालालाई लुगाले छुएको खण्डमा यो बाहिरको छाला त लुगामा छ्याप छ्याप टाँसिने भयो। त्यसले गर्दाखेरि उहाँको घरको मान्छेहरू गएर त केराको दाम्सा काटेर अनि शरीरमा त्यो नाङ्गोपन नदेखोस् भनेर खरानी छरेर त्यो केराको दाम्सामा पो सुत्नुपर्ने भयो, लुगामा पनि सुत्नु मिलेन। त्यो प्रकारको अवस्था एउटा धर्मी मान्छेलाई पुग्यो। र यो धर्मी मान्छे त्यो प्रकारको अवस्थामा कसरी पुग्नुभयो भन्ने कुरालाई चाहिँ उहाँले अयुबको पुस्तक 3 अध्यायको 25 पदमा भन्नुहुन्छ। अयुबको पुस्तक 3 अध्यायको 25 पद, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन्। मलाई तपाईँहरूले भन्नुभयो उहाँलाई तर्साउने त्रासहरू के के रहेछ? छोराछोरी मर्लान्, होइन? छोराछोरी मर्लान् भन्ने उहाँलाई ठुलो त्रास रहेछ, डर। त्यही नै कुरा भयो, एकै चियानमा 10 जना छोराछोरी मरे। अनि उहाँको सर सम्पत्ति खतम होला भन्ने डर रहेछ। त्यो नै एकै दिनमा घटना घट्यो श्रृङ्खला। एउटा मान्छे कुद्दै आएर समाचार भन्छ तपाईँको 7000 खतम भयो, भेडा खतम भयो भन्न सकेको छैन, 500 अरू गोरु अर्कोले लग्यो भनेर चाहिँ भन्न आइपुगिहाल्छ समाचारमा। त्यो प्रकारको एकैछिनमा उहाँका सारा कुराहरू खतम भयो र रोग लागेर म बिजोग परौँला भन्ने पनि उहाँलाई मनभित्र डर थियो। र त्यही नै कुरा उहाँले आफ्नो श्रीमतीलाई यानि साथी मित्रलाई भनिराख्नु भएको रहेछ। ती ती कुराहरू नै तुरुन्त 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 नै भएर गयो। र यहाँ उहाँले भन्दै हुनुहुन्छ, गवाई दिँदै हुनुहुन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती कुराहरू ममा आइपरेका छन्। जे जे कुराहरूदेखि म डराउँछु ती ती कुरा नै ममा आइपरेका छन् भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्छ। प्रियहरू, एउटा धर्मी व्यक्ति भित्र डर राखेर मुखले नकारात्मक बोल्दै गर्नुहुँदाखेरि त्यो प्रकारको अवस्थामा पुग्नुहुन्छ भने तपाईँ मलाई पनि दुष्ट आत्माले पुर्याउन सक्छ। त्यसले गर्दाखेरि होसियार हुनु पर्यो। तपाईँले के कुरामा विश्वास राखिराख्नु भएको छ र के कुराहरू बोलेर हिँडिराख्नु भएको छ, तपाईँले होसियार हुन पर्यो। तर हामी यता दाउदको जीवनलाई विचार गर्यौँ भने दाउद चाहिँ फरक थिए। दाउद अयुब जतिको परिपक्व व्यक्ति भएको त देखिँदैन, तर दाउदमा चाहिँ फेरि अर्को गुण थियो। त्यो गुण चाहिँ उनी आफ्नो तागतले चल्दैन थिए, उनी चाहिँ परमप्रभु परमेश्वरको तागतले चल्नुहुन्थ्यो। त्यसै कारण भजन सङ्ग्रह 23 अध्यायमा यहोवे मेरो गोठालो, मलाई कुनै कुराको घटी हुँदैन भनेर चाहिँ पवित्र आत्माद्वारा उहाँले लेख्नुभयो। र दाउदको ड्याडीको नाम एसी भनेर थियो। र शमूएल अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभयो कि म इजरायलको राजा तिम्रा छोराहरूमध्ये एकजनालाई अभिषेक गर्छु र म इजरायलको राजा बनाउँछु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। र यो अवस्थामा जब शमूएल अगमवक्ता एसीको घरमा, दाउदको घरमा पुग्नुभयो र एसीलाई शमूएल अगमवक्ताले भन्नुभयो, तपाईँको छोराहरू सबलाई बोलाउनुहोस् त, यहाँ जसलाई परमप्रभु परमेश्वरले चाहिँ इजरायलको राजा अभिषेक गर्न चाहनु भएको छ त्यही व्यक्तिलाई चाहिँ म इजरायलको राजा अभिषेक गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। भन्दाखेरि त एसीले त 7जना छोराहरू बोलाए, उहाँको आठौँ छोरा दाउदलाई बोलाउनु भएन। कारण यो राजा हुन लायकको मान्छे छैन, यो सिँगाने छ, यो यसो हेर्दाखेरि पनि राजा हुने खालको यसको रूप रङ नै छैन भनेर चाहिँ उहाँले भन्नुभयो। र 7जना सकिसक्यो, परमप्रभु परमेश्वरले भन्नुभयो यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन भन्दै भन्दै जानुभयो। अनि शमूएल थकित भइसके। अनि उहाँले भन्नुभयो अरू कुनै छोरा छन्? छन् त छ, त्यो त गोठमा छ, सिँगाने मरो भनेर चाहिँ भने। अब त्यस्तोलाई पनि के राजाको अभिषेकमा बोलाउने होला र भनेर चाहिँ उहाँले भन्नुभयो। तर उसलाई लिएर आऊ भनेर भन्नुभएपछि ऊ आइपुगेपछि, फुच्चे केटो आइपुगेपछि परमप्रभु परमेश्वरले को आत्माले शमूएल अगमवक्तालाई भन्नुभयो कि केटो यही हो, उसलाई अभिषेक गर। आमेन, अभिषेक गर। यो मान्छे देख्दाखेरि फुच्चे सानो सिँगाने देखिए तापनि ऊभित्र चाहिँ परमेश्वरको जो ज्ञान बुद्धिदेखि लिएर जो विश्वासको चाहिँ खानी थियो, ऊभित्र सुन खानी थियो, ऊभित्र हिरा खानी थियो, ऊभित्र चाहिँ मोती खानी थियो। दाउदभित्र त्यो प्रकारको खानी भएको व्यक्ति थिए दाउद। अनि उनलाई राजाको अभिषेक गरिए तापनि गएर फ्याट्टै सिंहासनमा बसिहाल्नु पाउनु भएन, जा गएर भेडा नै हेर भनेर चाहिँ त्यो प्रार्थनापछि भेडा हेर्नु पठाइयो। तर उहाँलाई परमप्रभु परमेश्वरले बिस्तारै बिस्तारै दरबारतिर डोराउन सुरु गर्नुभयो। उहाँले आफ्नो दाईहरूलाई त्यो खाजाहरू लिएर, दाईहरू इजरायलको आर्मीमा थिए, खाजाहरू बोकेर चाहिँ उहाँले दाईको खाजाहरू पुर्याउन जानुहुन्थ्यो। अनि एकचोटि दाईलाई खाजाहरू बोकेर खाजा पुऱ्याउनु गएको त डाँडामा अकस्मात एउटा पहलमान निक्लियो, 9 फिट जस्तोको पहलमान निक्लियो र त्यहाँबाट त्यो पहलमान गर्ज्यो, इजरायलमा कोही छ मसँग यो कुस्ती लड्ने भने पठाऊ, इजरायलको राजा पठाऊ, हामी पलिस्तीलाई देखाऊ तिम्रो तागत भनेर चाहिँ उनले यसरी इजरायलीहरूलाई हकार्दै गरेको देखे। र यहाँ इजरायली सेनाहरू त सबै कोही कुन दुलोतिर पसे, कोही कुन दुलोतिर पसे, त्यस्तो हुन थाल्यो। अनि दाउदले गएर दाईलाई भने, दाई दाई, यो माथि डाँडामा निक्लिने त्यो पहलमान को हो भनेर चाहिँ उहाँले सोध्नुभयो। सोद्धाखेरि चुप लाग फुच्चे, घर बाटो हुने काम छैन, टाप ठोक घर, टाप ठोक, टाप ठोक भनेर चाहिँ भनिहाले। भन्दाखेरि उनी अर्को सिपाही, लुकेको सिपाहीलाई गएर कोट्याएर भने कि त्यो माथि त्यहाँ उसमा निक्लिएको मान्छे को हो, हजुर मलाई बताउनु पर्यो भन्दाखेरि अब तिमीलाई भन्नुपर्ने आवश्यकता त थिएन, तर यो पलेस्ती कप्तान हो, यसले भनिरहेछ इजरायल परमप्रभुको फौजबाट कोही एकजना यसरी चाहिँ लड्न आओस् र मसँग लडोस् र जसले जित्छ त्यो राज्यले नै जितेको हुनेछ भनेर भनेको छ। अब हाम्रोमा यस्तो लड्ने मान्छे छैन भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि दाउदले भने कि म लड्छु। अनि त्यो सिपाहीले यसो सुन्दाखेरि त हाँस्नु थाले, यो के कुरो हो, एउटा फुच्चे केटोले त्यत्रो पहलमानलाई आँट गर्दैछ भन्ने जस्तो भयो। तर ती कुराहरू राजा साउल भएकोमा पुग्यो। पुगे पछाडि राजा साउलले भने, बाबु सक्दैनौ, नगर त्यस्तो, तिमीलाई त एकचोटिमा मारिदिइहाल्छ भनेर चाहिँ यसरी भन्नुभयो। भन्दाखेरि दाउदले भन्यो, होइन, म जब परमप्रभु परमेश्वरको आत्मा आउनुहुन्छ, म एउटा गोठाला हुँ हजुर, परमप्रभु परमेश्वरको आत्मा आउनु भए पछाडि मेरो भेडा चोर्न आउने जो भालु छ, सिंहहरू छन्, त्यसलाई त म त च्याप समातेर मुखमा यसरी समात्छु र भर्र पारेर च्यातिदिन्छु। म परमेश्वरको आत्मा आउनु भएपछि त म त त्यस्तो शक्तिशाली हुन्छु हजुर भनेर चाहिँ भने। लु त्यसमा ठिकै छ नि त, त्यसमा सेनाको लुगा लगाऊ भनेर चाहिँ सेनाको लुगा लगाएर उहाँलाई चाहिँ लडाइँमा पठाउनुको लागि तयार गर्दाखेरि त सेनाको लुगा लगाएपछि त ऊ त हिँड्नै नसक्ने भयो, त्यो सेनाको लुगा त बोक्नै नसक्ने भयो। त्यो पछि दाउदले भने, हजुर म जस्तो छु म त्यस्तै प्रकारले त्यो मान्छेसँग लडाइँ गर्न जान्छु, मलाई दुई चारवटा ढुङ्गा चाहिन्छ अनि घुएत्रो चाहिन्छ, म यतिबाट नै लड्छु भनेपछि लु ठिक छ जाऊ भनेपछि उहाँ जानुहुन्छ। गए पछाडि गोलियत तल आउँछ, उहाँ यहाँबाट चाहिँ दुई चारवटा ढुङ्गा टिपेर चाहिँ जानुहुन्छ। जानुहुँदाखेरि गोलियतलाई देख्दाखेरि उहाँले गोलियत देख्नुहुन्न। यही अहिले हामीले पढेको वचनको शीर्षक पनि यही हो, कमजोरहरूले भनुन् म बलियो छु भनेर। हाम्रो साधारण आँखाले चाहिँ त्यो मान्छे 9 फिटको देख्नुपर्ने हो दाउदले, त्यो मान्छेको घाँटी यत्रो देख्नुपर्ने हो, टाउको यत्रो देख्नुपर्ने हो, एकदम विशाल पहरा जस्तो देख्नुपर्ने हो। तर दाउदले त्यो देख्दैन। दाउदले त उहाँले म कुन परमेश्वरको शक्तिबाट यो मान्छेसँग लड्न जाँदैछु, यो त फुच्चे हो, यो त भुसुना हो, मेरो परमेश्वरको अगाडि भुसुना पनि होइन, त्योभन्दा पनि सानो हो भन्ने उहाँ त परमेश्वरको तागतले पो जानुहुन्छ त्यहाँ। अब म यानि कोही हामीले साबिक सोच राख्ने मानिसहरूले चाहिँ यसरी कुनै पनि ठुलो समस्यालाई लड्न जाँदैछौँ भने हामीले समस्यालाई क्यालकुलेट गर्न थाल्छौँ। त्यो समस्या कत्रो छ, कस्तो छ, के छ। म हो भने म भन्थेँ होला त्यो गोलियतको औँला त मेरो त नारी जत्रै रहेछ, कसरी लड्ने होला भनेर त म त्यसरी भन्थेँ होला, म समस्यालाई वर्णन गर्न थाल्थेँ होला। तर दाउदको सोच, दाउदको हेराइ फरक थियो। दाउदले त आफूलाई चाहिँ परमेश्वरको शक्तिमा, परमेश्वरको तागतमा जानुभएको देख्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, तँ आफ्नो तागत र शक्ति लिएर आइस, तर म त परम प्रभु इजरायलको परमेश्वरको नामबाट आएको भनेर उहाँले ढुङ्गा हालेर त्यो उसलाई घुमाउनुहुन्छ र हानिदिए पछाडि त्यो मान्छे खुत्रुके लड्छ, मर्छ। र क्याप्टेनलाई मार्ने लडाइँमा दुश्मन अर्थात् युद्धको नियम के हुँदो रहेछ भने क्याप्टेनलाई मारिएको खण्डमा त्यो व्यक्ति क्याप्टेनै हुँदो रहेछ, मेजरलाई मार्यो भने मेजर नै हुँदो रहेछ। र पलिस्तीहरूको क्याप्टेनलाई दाउदले मार्नु भएको कारणले गर्दाखेरि साउल राजाले उहाँलाई इजरायलको क्याप्टेन बनाइदिनुहुन्छ। हालेलुया। पछि गएर राजाको ज्वाइँ हुनुहुन्छ, पछि गएर उहाँ राजा हुनुहुन्छ। हालेलुया, हालेलुया। र यहाँ पवित्र बाइबल धर्मशास्त्रले हामीलाई बताएको कुरा चाहिँ हामीले हेर्ने दृष्टिकोण चाहिँ हाम्रो परमेश्वरको तागतबाट हामी चल्न पर्दछ, परमेश्वरको तागतबाट हामीले हेर्न सक्नु पर्दछ भनेर चाहिँ भनिएको। जो चाहिँ दाउदले परमेश्वरको तागतबाट हेर्नुभयो, परमेश्वरको तागतबाट चल्नुभयो र उहाँ विजय पनि हुनुभयो। गोलियतलाई उहाँले जितेरै छोड्नुभयो। र प्रियहरू, तपाईँ जुन कुराहरूबाट भएर गइराख्नु भएको छ, हुनसक्छ तपाईँलाई शरीरमा दुष्ट आत्माले विभिन्न विभिन्न प्रकारको विरामहरूबाट आक्रमण गर्यो र डाक्टरले तपाईँलाई भन्यो कि अब यो रोगको उपचारै छैन, र तपाईँलाई पनि दुष्ट आत्माले यही कन्भिन्स गर्यो, एकदमै विश्वास गराइदियो, हो मलाई यो बिमार लागेको यति वर्ष भइसक्यो, खै यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, म सायद यही बिमारैबाट म चाहिँ धरती छोड्छु होला भन्ने तपाईँलाई विश्वास गराइसकेको हुन सक्दछ। तर पवित्र बाइबल धर्मशास्त्रमा यो भनिएको हो, तपाईँलाई त्यो बिमारद्वारा प्रभुले तपाईँलाई यो धरतीमा मर्न दिनुहुनेवाला छैन। हालेलुया।
Amen.
तपाईँले त्यो अवस्थामा, बिरामी भएको अवस्थामा पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई यो बिमारले लान सक्नेवाला छैन। डाक्टरले दिएको रिपोर्ट माथिको डाक्टरको अगाडि केही लाग्दैन। हालेलुया। म यो बिमारबाट जाति भएरै छोड्छु, म खडा भएरै छोड्छु, म स्वस्थ भएरै छोड्छु, म लामो आयु सहित एकदमै सुस्वास्थ्य सहित यो धरतीमा बाँच्नेछु भनेर तपाईँले त्यो प्रकारको विश्वास गर्नुपर्ने हो।
Amen.
तर हामी मानिस भएको कारणले गर्दाखेरि हामीलाई जे जे प्रकारले दुष्ट आत्माले आक्रमण गर्यो, हामी त्यही दुष्ट आत्माको आक्रमणलाई नै हामी वर्णन गर्न सुरु गर्छौँ। तर दाउदले गरेन। दाउदले गोलियतलाई देख्ने बित्तिकै बाफ्रे कत्रो घाँटी होला त्यसको भन्नुभएको भए, अरे बाफ्रे त्यसको हातको भाला त कत्रो भनेर भन्नुभएको भए, अरे त्यसको खप्पर कत्रो भनेको भए, दाउद त त्यही नै यसो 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 गर्दा गर्दै त्यही नै फेन्ट भएर खतम हुन्थ्यो होला त्यत्रो अजङ्गको दुश्मनको अगाडि। तर दाउदले त्यस प्रकारले हेरेन। र अघि योएलको पुस्तक 3:10 ख खण्डमा हामीले पढे जस्तो नै कमजोरहरूले भनौँ म बलियो छु। कारण हामी लड्ने, हामी चल्ने चाहिँ परमेश्वरको तागतबाट हो, हाम्रो तागतबाट होइन। आमेन। र प्रियहरू, तपाईँको व्यापार बन्दहरू एकदमै विकराल अवस्थामा पुगेको हुन सक्ला। र जब त्यो प्रकारको कुरा देखियो, श्रीमतीले पनि त्यही व्यापारको कुरा लिएर झैझगडा उठाइराखेको हुन सक्ले, श्रीमानले पनि त्यही व्यापारको कुरा लिएर त्यही ऊबाट नासिएको मासिएको खतम भएको, अब यति ऋण लाग्यो, यो ब्याज कसरी तिर्ने भनेर त्यही प्रकारको कुराहरू चलिरहेको होला। छोराछोरीहरूले पनि त्यही कुराहरू तपाईँको कारणले गर्दा यस्तो भएको भनेर चाहिँ उठाइरहेको होला। र दुष्ट आत्माले चाहिँ यो प्रकारले हामीलाई खतम पार्नको लागि एउटा घटना घटाउँदछ र त्यो घटनामा हामी सबको खिचातानी त्यहाँ ख्याङखाङ खुङखुङ खाङखाङ खुङखुङ खाङखाङ खुङखुङ खाङखाङ खुङखुङ खाङखाङ खुङखुङ गराएर अनि सबले अगमबाणी गरेर त्यहाँ है, सबले अगमबाणी गरेर अनि त्यहाँ एउटा परिवार नै ध्वस्त पार्नको लागि कोसिसहरू गर्छ। तर पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई सिकाएको कुरा चाहिँ यो हो, हामी देखिएका कुराहरूबाट बोल्दैनौँ, हामी चाहिँ विश्वासबाट बोल्ने मानिसहरू। हालेलुया।
Amen.
हामी चाहिँ विश्वासबाट बोल्ने मानिसहरू हौँ। तपाईँले तपाईँको बिजनेस व्यापारहरू एकदम खतम भएर गइरहेको देख्नु भएको भए तापनि तपाईँले चाहिँ यो भन्न सक्नुपर्छ, मेरो व्यापार बन्द। तपाईँहरूले देख्दाखेरि ठुटा जस्तो देख्नु भएको होला, तर म त यो पालुवा पलाउँदै गरेको देख्नेवाला छु। हालेलुया। मेरो व्यापार बन्दहरू नष्ट भएको सबैको आँखाले देखिएको होला, तर सृष्टिकर्ता परमेश्वर म साथ मेरो साथमा हुनुभएको कारणले गर्दाखेरि अब मेरो व्यापार बन्दहरू नाफामा जाँदै गरेको म देख्न सुरु गरेको छु भनेर तपाईँले भन्नुहुन्छ। हालेलुया, आमेन। र यो चाहिँ विश्वासबाट बोलिएका कुराहरू हो प्रियहरू, यो चाहिँ विश्वासबाट बोलिएका कुराहरू हो। र जे कुरा तपाईँ देख्नुहुन्छ तपाईँले त्यही कुरा बोल्नुभयो भने तपाईँले साधारण स्वाभाविक मानिसले जस्तो बोलेको जस्तो मात्रै हुन्छ। विश्वासीले बोलेको त्यो अवस्थाहरू हुँदैन। विश्वासी चाहिँ त्यो व्यक्ति हो। हिब्रूको पुस्तक 11:1 यो भनिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ भनिएको छ। र विश्वासीहरूले बोल्ने कुराहरू चाहिँ नदेखिकन, पास नभइकन पास भएको देख्न सक्नु पर्यो। व्यापार बन्द नाफा नभइकन नाफा भएको देख्न सक्नु पर्यो। स्वास्थ्य नफर्किकन स्वास्थ्य फर्किएको देख्न सक्नु पर्यो। हालेलुया। श्रीमान श्रीमतीको मिलाप नभइकन मिलाप भएको देख्न सक्नु पर्यो। छोराछोरीहरू नसप्रिकन छोराछोरीहरू एकदम सप्रेर उनीहरूको अध्ययनमा पनि सब राम्रो गरेको देखि लिएर व्यापार बन्द नोकरीदेखि लिएर उनीहरूको जे जे पेसा लिएको छ ती सबै पेसाहरूमा सफल भएको तपाईँहरूले देख्न सक्नु पर्यो। त्यसलाई चाहिँ विश्वास भनिएको हो। त्यही कुरालाई पवित्र बाइबल धर्मशास्त्रले कमजोरहरूले भनौँ म बलियो छु भनेर, कमजोरहरूले भनौँ म बलियो छु भनेर भन्ने कुरा चाहिँ त्यो हो। आज इसाई देशहरूलाई सबैले देख्दाखेरि सबैले हाई हाई गर्दछन्, त्यो राम्रो कुरा पनि हो, तर त्यो इसाई देशहरू त्यो लेभलमा कसरी पुग्यो भन्दाखेरि यही प्रकारको सिद्धान्तहरू हो। विश्वासको सिद्धान्तहरूबाट अभ्यास गर्दा गर्दा परमेश्वरका जनहरूले अभ्यास गर्नु हुँदा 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 त्यो ठाउँहरू त्यसरी परिवर्तन भएर माथि गएको। आमेन। र प्रभु येशू हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। प्रभु येशूले दाउदसँग जुन कामहरू गर्नुभयो प्रभु येशूले तपाईँसँग पनि गर्न सक्नुहुन्छ। प्रभु येशूले कुनै पनि देशको परमेश्वरका छोराछोरीहरूको प्रार्थनाद्वारा उनीहरूको यो पोजिटिभ कन्फेसन, सकारात्मक जो बोली, आश्चर्यको बोली बोल्दा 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 परिवार सपारेको, आफ्नो व्यवसाय सपारेको, नोकरी सपारेको, यो व्यापार सपारेको, पढाइ सपारेको देखि लिएर सम्बन्ध सपारेको, यस्तो प्रकारले उहाँहरूले त्यो प्रकारले निर्माण गर्नुभयो भने प्रभुले तपाईँको बोलीबाट पनि उहाँले निर्माण गर्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, हामीले सकारात्मक बोली बोल्न सिक्नु पर्दछ। यो यत्तिकै अभ्यास गर्नु यो राम्रो हो भन्ने प्रकारको कुरा होइन। सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउनु हुँदाखेरि उहाँले त्यो अभ्यास गर्नुभएको हामी देख्छौँ। हामी लुकाको पुस्तक 8 अध्याय खोलौँ। लुकाको पुस्तक 8 अध्याय, लुकाको पुस्तक 8 अध्यायको 40 पददेखि केही पदहरू हामीले पढ्यौँ भने त्यहाँ सभाघरको हाकिम याइरस नाम गरेका मानिस हुनुहुन्छ। उहाँको 12 वर्षको छोरी छिन् र 12 वर्षको छोरी मर्नै लागेको छ र कुद्दै आएर प्रभुलाई चाहिँ उहाँले अनुरोध गर्नुहुन्छ कि मेरो एकमात्र छोरी मर्नै लागि, गुरुज्यू आएर प्रार्थना गरिदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्नुहुन्छ। र प्रभु उहाँको घरमा जाँदै गर्नु हुँदा हुँदै बीच बाटोमा चाहिँ कोही मानिसहरू आएर उहाँलाई भन्छन् कि तपाईँकी छोरी मरी, अब गुरुलाई किन दुःख दिने भनेर चाहिँ भनिन्छ। यहाँ 49 पददेखि म पढेर सुनाइदिन्छु। लुकाको पुस्तक 8 अध्यायको 49 पददेखि केही पदहरू। उहाँ बोल्दै हुनुहुन्थ्यो, सभाघरका शासकको घरबाट एकजना मानिस आइपुग्यो र भन्यो, तपाईँको छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। जब उहाँ घरमा पुग्नुभयो तब उहाँले पत्रुस, याकुब, यूहन्ना, याकुबका बुबा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। सबैजना रोइरहेर बिलौना गरिरहेका थिए। तर उहाँले भन्नुभयो, नरो, त्यो मरेकी छैन तर सुतेकी छ।
Amen. Hallelujah.
यहाँ यो केटी मरिसक्यो, तर प्रभुले मरी भनेर चाहिँ भन्नु भएन, यो त सुतेकी छ, नरो भनेर चाहिँ भन्नुभयो। 53, त्यो मरेकी छे, मरिसकेकी छे भन्ने जानेर तिनीहरूले उहाँको हाँसो गर्न लागे। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ, तलिता कुमी। अनि त्यसको प्राण फर्केर आयो र त्यो तुरुन्तै उठी र उहाँले त्यसलाई केही खान दिनु भन्ने आज्ञा दिनुभयो। आमेन।
Amen.
र यहाँ एउटा केटी मरिसकेकी छ र सबैले मर्यो भनेर थाहा छ, तर प्रभु गएर उहाँ भन्दै हुनुहुन्छ कि यो मरेकी छैन, यो चाहिँ सुतेकी छ। र उहाँले भन्नुहुन्छ कि तलिता कुमी, ए केटी तिमी उठ भनेर चाहिँ भन्दै हुनुहुन्छ। र कमजोरहरूले भन्नु, म बलियो छु भनेर भन्नुभए जस्तै यहाँ मरेकी केटीलाई उहाँले मरेकी छे भनेर चाहिँ भन्नुभयो।
Amen.
यो त सुतेकी छे, यो उठ्न सक्छ भनेर चाहिँ उहाँले उठाउनु भयो। र प्रियहरू, तपाईँको सोचमा, तपाईँको विश्वासमा, तपाईँको स्वास्थ्य सम्बन्धी तपाईँले धेरै समय विभिन्न अस्पतालमा लगेर उपचार गराउनु भयो, धेरै पैसा रुपियाँहरू खर्च गराउनु भयो र पनि तपाईँ स्वस्थ गराउन सक्नु भएन। तपाईँ बिस्तारै बिस्तारै दुष्ट आत्माले तपाईँलाई थकाउँदै लगिरहेको छ र तपाईँको विश्वास तपाईँ निको हुनुहुन्छ भन्ने कुरामा मरिसकेको छ र दुष्ट आत्माले तपाईँभित्र त्यही नै साउती गरिरहेको छ। अब उपाय छैन, यसैबाट जाने हो माथि भनेर चाहिँ उसले भनिरहेको अवस्था छ। तर परमेश्वरको वचनमा हामीलाई यो भन्ने प्रेरणा दिएको छ कि हामी त्यस प्रकारले हरेस खानु हुँदैन। प्रभुको वचनले हामीलाई यो बताइरहेको छ कि तपाईँ स्वास्थ्यकर फेरि हुन सक्नुहुनेछ, तपाईँको स्वास्थ्य फेरि फर्किनेछ, तपाईँलाई प्रभुले एकदमै स्वास्थ्यकर बनाउनुहुनेछ र लामो आयु दिएर यहाँ स्वास्थ्य पूर्ण स्वास्थ्य सहित उहाँले धरतीमा उहाँको इच्छा अनुसार राख्नुहुनेछ। तपाईँले त्यो कुरामा विश्वास गर्नुपर्ने हो। आमेन।
Amen.
तपाईँ हामीले विश्वास गर्नुपर्ने चाहिँ त्यो कुरा हो। यहाँ दुख्यो भने ला फेरि बल्झिएछ नभनेर, यहाँ दुखे तापनि यो एउटा भावना मात्रै हुन सक्छ, मेरो त प्रभु हुनुहुन्छ, मेरो यहोवे रफा परमेश्वर हुनुहुन्छ।
Amen. Amen.
उहाँले मरेको 4 दिनको लाजरसलाई बौराइ उठाउनु भयो।
Amen.
म त यति जाबो रोग त हो, म निको हुन सक्छु भनेर तपाईँले सकारात्मक जीवितपनाहरू बोल्न सुरु गर्नुपर्छ।
Amen.
सकारात्मक कुराहरू बोल्न सुरु गर्नुपर्छ। प्रियहरू, तपाईँको चाहे जागिर होस्, चाहे व्यापार बन्द होस्, चाहे कृषि अर्थात् आफ्नो व्यवसायमा किसानी पेसा होस्, चाहे अन्य कुनै पेसाहरू किन नहोस्, दुष्ट आत्माले समय समयमा हामीलाई हत्याउनुको लागि यसले धराशय लिएर आउँदछ, धराशय पार्दछ। श्रीमान श्रीमतीको सम्बन्ध किन नहोस्, छोरा छोरीहरूलाई हेर्दाखेरि आशै मर्दछ कहिलेकाहीँ। त्यस्तोहरू यसले विभिन्न प्रकारले प्रयासहरू गर्दछ। तर त्यो समयमा हामीले आशा मार्नु हुँदैन, हामीले जीवन बोल्नुपर्छ। कुनै पनि आशा देखेका कुनै पनि प्रकारका कुराहरू छैनन् भने पनि मेरो चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले मेरो अवस्था।
छोड्नुहुनेछ भनेर तपाईँले त्यो भन्न सक्नुपर्छ प्रिय। हालेलुया। हामीले इजिकियल 37 अध्यायमा त्यहाँ इजिकियल अगमवक्ताले त्यो बेसीको सुक्खा हड्डीहरूको कुराहरू भनेको देख्दछौँ। बेसीमा सुक्खा हड्डीहरू त्यहाँ भएको देखिन्छ। अनि परमप्रभु परमेश्वरले सोध्नुहुन्छ इजिकियललाई, ए इजिकियल, ए इजिकियल, यो हड्डीहरूमा, सुक्खा हड्डीहरूमा आशा छ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। सोध्नु हुँदाखेरि परमप्रभु परमेश्वर तपाईँ नै जान्नुहुन्छ भनेर चाहिँ उहाँले राम्रो उत्तर दिनुहुन्छ। अनि इजिकियललाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि यो हड्डीहरूलाई अगमबाणी गर, मासु चाहिँ यो हड्डीहरूमा पसोस् भनेर चाहिँ अगमबाणी गर भनेर चाहिँ भन्नुहुन्छ। उहाँले अगमबाणी गर्नुहुन्छ, मासु होस्, त्यहाँबाट नसाहरू होस्, रगत पसोस्। अनि त्यसपछि चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि सास फुक, सास फुक भनेर चाहिँ भन्नुहुन्छ। तर सास फुकेपछि त त्यो हड्डीहरू त कराक कुरुक मराक मुरुक कराक कुरुक गर्दै गर्दै एउटा ठुलो सेनामा पो, एउटा ठुलो सेनाको पङ्क्ति भएर पो झराक जुरुक उठ्दछ। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँको जीवनको अवस्था पनि त्यस्तै प्रकारको कुरा हो। आमेन।
Amen.
तपाईँलाई दुष्ट आत्माले खतम पार्नको लागि विभिन्न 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 प्रकारको अवस्थाहरू ल्याएर तपाईँलाई बिस्तारै बिस्तारै थकाउँदै थकाउँदै लगिरहेको हुन सक्दछ। तर तपाईँलाई प्रभुको वचनले भनिरहेको छ कि कमजोरहरूले भनौँ, म बलियो छु।
Amen.
अब तपाईँले अगमबाणी गर्नु सुरु गर्नुपर्छ। भनेको अर्थ पल्लो घरमा गएर अगमबाणी गर्नु भनेर भने होइन। हालेलुया। भनेको अर्थ तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले भन्न सुरु गर्नुहोस् आफूले आफूलाई नै, म स्वस्थ गर्छु, मलाई प्रभुले निको पारिसक्नु भएको छ भनेर भन्नुहोस्।
Amen.
हालेलुया।
Amen.
तपाईँको व्यवसाय बिग्रिएको छ भने व्यवसायको अगाडि उभिएर भन्नुहोस् कि येशूको नाउँमा व्यवसाय म आजदेखि अगमबाणी गर्छु, ए व्यवसाय तैँले नाफा दिनुपर्छ।
Amen.
हालेलुया, आमेन।
Amen. Amen.
अनि छोराछोरी बिग्रिरहेको अवस्थाहरू छ भने पनि तपाईँले यो भन्नुपर्छ, मेरा छोराछोरीहरूलाई चाहिँ उहाँले सपार्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ प्रभुले। म त्यो प्रतिज्ञा म उभिन्छु, येशूको नाउँमा मेरा छोराछोरीहरू सब असल छन्, यिनीहरूको हृदय मतिर प्रभुले फर्काएरै छोड्नुहुनेछ।
Amen.
हालेलुया। हो यो प्रकारको।
महिमा हो।
ओ हालेलुया। प्रियहरू, हामीले सकारात्मक बन्नुपर्छ। हाम्रो बोलीमा परमेश्वरको आश्चर्य कर्म छ भनेर चाहिँ बताइन्छ। र तपाईँ हामी यी दिनहरूमा कस्तो बोल्दैछौँ? के दुष्ट आत्माले जे जे घटना घट्यो त्यही कुराहरू नै हामीले गरेर हिँडिरहेका छौँ। हामी मृत्यु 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 भविष्यवाणी गरेर हिँडिरहेका छौँ र हामी जीवन पाउन खोजिरहेका छौँ, आशिष लिन खोजिरहेका छौँ, नाफा गर्न खोजिरहेका छौँ। त्यो प्रकार हुँदैन। तपाईँले यहाँ विश्वासमा त्यो च्यानल चेन्ज गर्नुपर्छ। टेलिभिजनको च्यानल जस्तो नै माथिको च्यानल लगाएर तपाईँले आशिष बोल्न सुरु गर्नुपर्छ।
Amen.
हालेलुया।
Amen.
र हामी देख्दछौँ कि जब उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पददेखि म पढिदिन्छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पददेखि हामीले पढ्यौँ भने परमेश्वरले कस प्रकारले काम गर्नुभएको छ हामी यहाँ देख्न सक्छौँ। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। आमेन। र पवित्र बाइबल धर्मशास्त्रमा यहाँ सृष्टिको सुरुवातमा नहेर्नुहोस्, मैले त्यो घडीलाई हेरेको कारण एकछिन पछाडि हाजिर जवाब सुरु हुन्छ र मैले अलिक कतिखेर सकौँ भन्ने हिसाबमा मैले हेरेको।
यहाँ पृथ्वीको अवस्था अन्धकार छ, एकदमै आकारविहीन बनाएको छ दुष्ट आत्माले, र पृथ्वीको आशा नै छैन। र त्यो अवस्थामा यहाँ अघि मैले पढेर सुनाएँ 3 पददेखि, उहाँले परमप्रभु परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले उज्यालो होस् भन्नुभयो, अँध्यारोलाई उज्यालो बनाउनु भयो, त्यसलाई सेपमा ल्याउनु भयो र सब कुरालाई उहाँले बोल्नुभयो, बोल्नुभयो, बोल्नुभयो र सब कुरालाई उहाँले ठिकठाक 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 पार्दै लानुभयो। हालेलुया। र हामी मोशाको जीवनलाई हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 17 अध्यायतिर तपाईँले यो लेखेर मात्रै राख्नुहोस्, समय नभएकोले गर्दा म पढ्दिनँ। 17 अध्यायको 1 देखि 3 पद, 5 र 6 पदमा हामीले हेऱ्यौँ भने त्यस समय परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई पानीको आवश्यकता पर्यो भनेर चाहिँ उनीहरूले यसरी गनगन गरेका छन्। तँ होरेब पर्वतको अगाडि उभि, त्यहाँको चट्टानको अगाडि म उभिनेछु र तैँले नील नदीलाई हानेको जो लौरो तैँले लिएर जा र त्यस लौरोले चाहिँ त्यो चट्टानलाई बजार्दाखेरि त्यहाँबाट म पानी निकाल्नेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। मोशाले त्यसै गरे, त्यहाँबाट पानी बाहिर निक्लेर आयो। तर अर्को पटक फेरि इजरायलीहरूलाई पानी नपुगेकोले गर्दाखेरि उहाँहरू ठुलो गनगन गर्न सुरु गर्नुभयो। ठुलो गनगन गरिरहेको अवस्थामा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, तँ यो जग्गामा जा, यो रफिदिमको छेउछाउको जग्गा हो, र यो जग्गामा जा, गएर त्यहाँ चट्टानलाई चाहिँ तैँले भन्, चट्टानलाई चाहिँ भन् कि अब ए चट्टान फुट पानी निक्ली भनेर चाहिँ भन् भनेर चाहिँ भन्नुभयो। तर मोशालाई इजरायलीहरूले गनगन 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 गरेकोले गर्दाखेरि त्यो उहाँ परमप्रभु परमेश्वरले भन् भनेर भन्नुभएको कुरालाई त उहाँले बिर्सिनुभयो। उहाँको हातमा अघि कोही लठी थिँदै थियो, लौरो थिँदै थियो, उहाँले त त्यो लौरोलाई ठ्याक्क लिनुभयो र लो मान्छे हो खाओ पानी भनेर त डङ्की डङ्की चोटि हानिदिनु भयो। त्यहाँबाट पानी त बुडुलुलु त निक्लिए, मानिसहरूले पनि पानी खाए। तर परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, तैँले मैले भने जस्तो गरिनस्, अब तैँले यर्दन नदी तर्न पाउने छैनस् भनेर चाहिँ मोशालाई भन्नुभयो। अब तैँले मह र दुध र मह बग्ने देशमा चाहिँ पाइला टेक्न पाउने छैनस् भनेर चाहिँ मोशालाई भन्नुभयो। र प्रियहरू, यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ दुष्टात्माले जुन प्रकारको समस्या तपाईँलाई लिएर आउँछ जिन्दगीमा, लिएर आएर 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 यति तपाईँको दिमागलाई थकित बनाइदिन्छ। थकित बनाइसके पछाडि चाहिँ तपाईँलाई प्रभुले जो प्रतिज्ञाहरू गर्नुभएको छ, प्रभुले तपाईँलाई जे जे कुराहरू जिन्दगीमा छोरा छोरी यो गर्छु, तिमीलाई म यो गरिदिन्छु, त्यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ, ती कुराहरू सबै बिर्साइदिन्छ। अनि सबै बिर्साइदिए पछाडि त तपाईँ त्यहाँबाट त रिसाउन सुरु गर्नुहुन्छ, तपाईँ झन्झट मान्न सुरु गर्नुहुन्छ। अनि प्रभुले एउटा कुरा भन्नुभएको तपाईँले अर्को काम कुराहरू गर्न सुरु गर्नुहुन्छ। र त्यो समयमा परमेश्वरको योजना फेरि तपाईँको जीवनमा पुरा हुँदैन। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। हामी त विश्वासी हौँ, हामी परमेश्वरको तागतमा बोल्न पर्छ। र परमेश्वर प्रभुसँग हिँड्ने कुराहरूमा झन्झट नमानिकन, दिगदार नलागिकन, एकदमै त्यो शान्तिमा मेरो चाहिँ प्रभु हुनुहुन्छ भनेर चाहिँ हामी त्यसरी लगातार लगातार अप्ठ्यारो परिस्थिति पर्दा पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ, केही बिग्रिनेवाला छैन, केही नासिनेवाला छैन, मेरो चाहिँ प्रभु हुनुहुन्छ, म खडा भएरै छोड्छु भनेर चाहिँ तपाईँ त्यसरी जानुभयो भने त्यहाँ कुनै पनि शक्ति, कुनै पनि तागत छैन जसले परमेश्वरको योजनाको विरुद्धमा केही पनि सफलता ल्याउन सक्छ। त्यो कुनै पनि तागत छँदै छैन संसारमा। तर तपाईँ र मलाई दिगदार लगाएर, यहाँ मोशालाई दिगदार लगाए जस्तो नि दिगदार लगाएर बोल भनेको ठाउँमा लट्ठी चाहिँ हान्न थालियो भने त्यहाँबाट काम बिग्रियो। हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हामी एकछिन।